Driven by Tiago.ev.
नमस्कार, कार्यक्रम प्राइम संवादमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम संवादमा हामी दैनिक रूपमा विभिन्न विषयवस्तुमा उठान गर्ने गर्दछौँ र विभिन्न व्यक्तित्वका साथमा कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि उपस्थित भइसकेका छौँ। पछिल्लो समय जेनजी आन्दोलनपछि प्रमुख राजनीतिक दलका युवा र विद्यार्थी तहका भातृ सङ्गठनहरू पनि सङ्कटमा परेका छन्। युवाहरूको आवाजको प्रतिनिधित्व दलहरूले गर्न नसकेको आरोप जेनजी आन्दोलनको प्रमुख मुद्दा बन्यो। यो अवस्थामा दलका भातृ सङ्गठनहरूले आफ्ना माउ दलहरूलाई झकझक्याउन नसकेको आरोप पनि लागेको छ। के यो आरोप सही हो त? जेनजी आन्दोलन र राजनैतिक दलका भातृ सङ्गठनहरूको अबको भूमिका के त? यिनै विषयमा केन्द्रित रहेर नियमित प्रस्तुति प्राइम संवादमा कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ राकेश शिवाकोटी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार।
अब जेनजी आन्दोलनपछि राजनैतिक दलका भातृ सङ्गठनहरू विशेषतः युवा तथा विद्यार्थी सङ्गठनमाथि धेरै प्रश्नहरू उठेका छन्। कस्तो लाग्दैछ यहाँलाई? यहाँ विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएको नाताले यहाँले कस्तो अनुभव गर्दै हुनुहुन्छ यो पछिल्लो राजनैतिक घटनाक्रमहरूलाई?
जुन तपाईँको यो जेनजी आन्दोलन पछाडि हजुरले अघि सुरुमा भनेको जस्तो विद्यार्थी सङ्गठनमा चाहिँ एउटा ठुलो प्रश्न यतिखेर पक्कै पनि उब्जेको हो। तर हाम्रो भूमिका चाहिँ यो आन्दोलनले, विद्यार्थी सङ्गठनको भूमिका यो आन्दोलनले झन् चाहिँ नि महसुस गरेको चाहिँ छ। त्यसको आवश्यकता र औचित्य माथि विभिन्न ढङ्गले प्रश्नहरू उठे पनि यसको आवश्यकतालाई चाहिँ फेरि नकार्न सकेको छैन। यो आन्दोलन विशेष गरी हजुरले अघि भनेको जस्तो यो जेनजी आन्दोलन मुख्यतः यो सुशासन र भ्रष्टाचारका विरुद्धमा चाहिँ नि व्याप्त जुन नेपालमा चाहिँ नि एउटा चाहिँ नि धमिरा जसरी जुन किसिमको एउटा भ्रष्टाचारको चाहिँ नि जुन गतिविधि निरन्तर भइरहेको परिस्थितिमा जेनजी आन्दोलनले उठाएका विषयवस्तुहरू हामीले पनि पटक पटक, जस्तै म नेवी सङ्घको केन्द्रीय समितिमा हुँदै गर्दा हामीले पनि तपाईँहरू जस्तो चाहिँ मिडिया मार्फत, सडक मार्फत हामीले पनि आफ्नो भूमिका चाहिँ नि निर्वाह गरेको हो। तर त्यो भूमिकाका सन्दर्भमा प्रश्नहरू उठ्ने कुरा स्वाभाविक हो। हाम्रो आवाज अलिक कमजोर भएको हुन सक्ला, तर नेवी सङ्घ तपाईँले भनेको जस्तो ठ्याक्कै केही नगरेको, यो भूमिकामा चाहिँ कतै काहीँ नभएको भन्ने चाहिँ होइन।
अहिलेको अवस्था देख्दाखेरि जसरी भातृ सङ्गठनहरूले आफ्नो कार्य गरिराखेका छन्, यो अवस्थालाई हेर्दाखेरि त दलमा चाहिँ यो जुन खालका भातृ सङ्गठनहरू छन् तिनीहरूको भूमिका चाहिँ केही पनि छैन है, उनीहरूको माग चाहिँ, उनीहरूको आवाजलाई चाहिँ दलहरूले सुन्दैनन् भन्ने खालको परिस्थिति देखियो नि।
हजुरले भनेको जस्तो ट्याक्कै केही कुरा त्यसमा म चाहिँ त्यसमा सहमत छु, तर हजुरले भनेको जस्तो कुरा सबै चाहिँ फेरि राजनीतिक दलको नेतृत्वले नसुनेको होइन। जस्तै नेवी सङ्घले
त्यो तपाईँहरूको आवाजलाई सुनेको भए तपाईँहरूले माग, हामीले जसरी अहिले जेनजी आन्दोलनमा जेनजी युवा पुस्ताले जुन खालको माग राखेको थियो, हामीले पनि वर्षौँदेखि यही कुराहरूलाई चाहिँ उठाउँदै आएका थियौँ भनेर तपाईँले भन्दै गर्दा अहिलेसम्म त्यो कुराहरू तपाईँहरूको मागलाई सुनिएको भएदेखि अहिले यो अवस्था आउँथ्यो होला त देशको?
होइन, तपाईँको यो आन्दोलनलाई फेरि हामीले सबै कुरा चाहिँ नि आन्दोलनलाई हाम्रो असक्षमतासँग मात्रै जोड्नु हुँदैन। विद्यार्थी पोलिटिक्सको तपाईँको सिनारियो हेर्नुभयो भने अहिलेको आन्दोलन जुन जेनजी आन्दोलन तपाईँ हामीले भनिरहेका छौँ, यो जेनजी आन्दोलनमा नि तपाईँ हाम्रो पनि सहभागिता छ नि त। नेवी सङ्घ, क्रान्तिकारी हरेक विद्यार्थी सङ्गठनको यसमा भूमिका छ। अब नेतृत्व तहमा देखिएका मान्छेहरू नदेखिएका होलान्, तर जिस रूपमा भने त फेरि पनि त्यो जेनजी समूह भनेको त नेवी सङ्घमा नि छ, क्रान्तिकारीमा नि छ, अरू भातृ सङ्गठनमा नि छ।
भनेपछि तपाईँहरू आफै पनि आफ्ना नेताहरूको घर जलाउन र कुटपिट गर्नलाई पुग्नुभयो।
होइन, त्यसलाई फेरि हामीले तपाईँले भनेको जस्तो हामीले फेरि सङ्गठनको हिसाबमा, राजनीतिक हिसाबमा, एजेन्डाका हिसाबमा हाम्रो भूमिका रह्यो। भ्रष्टाचारका विरुद्धमा हाम्रो चाहिँ अभियान थियो, त्यो अभियानका विरुद्ध रह्यो। सरकारको चाहिँ सुशासनको पक्षमा हाम्रो भूमिका रह्यो। तर हामीले फेरि कुनै नेताको चाहिँ नि यो चाहिँ नि घर डढाउने कुरा, कुटपिट गर्ने कुरालाई नेवी सङ्घले फेरि त्यो ढङ्गको संस्कार नेवी सङ्घले छैन। नेवी सङ्घले हजुरले भनेको जस्तो आम रूपमा अहिलेको जेनजी आन्दोलनलाई नेवी सङ्घले सकारात्मक रूपमा लिएको छ। यो आन्दोलन चाहिँ तपाईँको चाहिँ नि श्रृङ्खला विभिन्न ढङ्गले आन्दोलन त नेपाली सोसाइटीमा विभिन्न ढङ्गले भएकै छ। तर हजुरले भनेको जस्तो फेरि हाम्रो संलग्नता चाहिँ साङ्गठनिक रूपमा हाम्रो चाहिँ नि नेतालाई कुट्ने, नेताको घरमा चाहिँ आगजनी गर्ने त्यो संस्कार नेवी सङ्घभित्र पर्दैन। फेरि
तपाईँहरूका नेताको घर जलाइयो, कुटपिट गरियो, लखेटियो, यस्तो अवस्थामा जो भातृ सङ्गठन युवाहरूको नेतृत्व गरेर बसिरहेका छन् तिनीहरूको भूमिका चाहिँ यस्तो अवस्थामा नेतृत्व बचाउनका लागि, नेतृत्व तहको सुरक्षाका लागि चाहिँ त्यति धेरै देखिएन। जसरी अरू बेला चाहिँ आफ्नो पद प्राप्त गर्नका लागि जति लालायित भएर भातृ सङ्गठनहरू जान्छन्, यस्तो अवस्थामा चाहिँ देखिएन भन्ने आरोप तपाईँहरूमाथि फेरि अर्को पनि छ।
हजुरले भनेको जस्तो नेतृत्व तहमा विशेष गरी नेवी सङ्घको नेतृत्व चाहिँ नि अहिले जुन तदर्थ समिति आयो करिब 4 वर्ष बित्न लागेको छ। हजुरले भनेको जस्तै समूहको आधारमा नेताहरूले भाग पनि विभिन्न ढङ्गले चाहिँ नि नेवी सङ्घमा आफ्नो चाहिँ नि भनौँ न त्यो समूहको आधारमा नेवी सङ्घमा पनि भाग लिएको तथ्य यथार्थ हो। तर हजुरले भनेको जस्तो फेरि नेवी सङ्घ भनेको चाहिँ फेरि ठ्याक्कै नेताको सुरक्षा गर्नको लागि त भएको होइन। हामीले त नेवी सङ्घको झन्डा कुनै नेतालाई सुरक्षा गर्नको लागि त हामीले त फेरि त्यो भूमिका निर्वाह गर्छौँ भनेर हामीले त्यो झन्डा बोकेको पनि होइन। हजुरले भनेको जस्तो नेता कुटिनी कुरा परिस्थिति चाहिँ किन सिर्जित भयो भन्ने कुरा हामीले पटक पटक होइन, हामीले हजुरले अघि सुरुमै भनेको जस्तो हामीले पटक पटक यो कुराहरू विषयवस्तुहरू हामीले मिडिया मार्फत सडक मार्फत हामीले विभिन्न ढङ्गले यो कुराहरू नेतृत्वलाई हामीले भनेको पटक पटक भनेको पनि हो। तर
अब हामीले भनेको सुन्नु भएको थिएन, यस्तो अवस्था आयो ठिकै छ भनेर रमिता हेरेर बस्नुभयो।
होइन होइन, फेरि हजुरले भनेको जस्तो हामी रमिता हेरेको पनि होइन। नेवी सङ्घले यो आन्दोलनलाई, मैले त अस्ति हाम्रो केन्द्रीय समितिको बैठक पनि भएको थियो नेवी सङ्घको यो विषयमा, मैले त्यतिखेर पनि के भनेको थिएँ भने अहिलेको नेतृत्वलाई अहिलेको समाजले पनि र अहिलेको पुस्ताले पनि रिजेक्ट गरेको छ। तपाईँले अघि नै सुरुमै भनेको जस्तो नेताहरूमाथि हातपात हुनु, कुनै ठाउँमा चाहिँ आगजनी हुनु, यो आन्दोलनको क्रममा हुने कुरा तपाईँको स्वाभाविक छ। अहिले तपाईँले हेर्नुभयो भने जस्तै बङ्गलादेशदेखि लिएर श्रीलङ्कादेखि लिएर एउटा यो ट्रेन पनि हो। फेरि हामीले त फेरि तपाईँको चाहिँ नि अहिलेको युवा त सबै कुरामा चाहिँ नि एकदमै जानकारी राख्छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू घटनाक्रमका बारेमा पनि जुन ढङ्गले चाहिँ नि अहिलेको पुस्ताले त्यो एउटा अभ्यास त्यो किसिमको सञ्चार माध्यमबाट देखेको, उसले देखेको यस्तो गर्नुपर्ने रहेछ, खराब नेतृत्वलाई चाहिँ अहिलेको पुस्ताले चाहिँ रिजेक्ट चाहिँ गरेको छ। अहिले हजुरले भनेको जस्तो फेरि हामीले चाहिँ एकदमै मुख दर्शक बनेर बसेको चाहिँ होइन। अब अहिले तपाईँको चाहिँ तपाईँले हेर्नुभयो भने यो आन्दोलनमा जसरी सुरक्षाकर्मी नै चाहिँ सुरक्षाको चाहिँ जिम्मेवारी लिएको जुन नेपाल प्रहरीमाथि जुन ढङ्गका चाहिँ गतिविधि भएका छन्, एउटा प्रहरी एउटा सुरक्षाकर्मीमाथि तपाईँको चाहिँ नि खोलै खोला दौडाउने काम भएको छ। तपाईँले हेर्नुभयो भने चाहिँ नि अब सुरक्षा निकाय सबै चाहिँ नि अब नेताको चाहिँ नि सुरक्षामा खटिएका मान्छेहरू पनि त्यतिखेर चाहिँ के हो भूमिका, उहाँहरूको त शान्ति सुरक्षा गर्ने भूमिकामाथि चाहिँ प्रश्न उठेको छ। नेवी सङ्घ चाहिँ फेरि हजुरले भनेको जस्तो यो चाहिँ नि कुनै नेतालाई कुट्दाखेरि चुप लागेर बस्यो हेरेर बस्यो भन्ने होइन। त्यतिखेर यो आन्दोलनको क्रममा भनेको चाहिँ त्यहाँ नेवी सङ्घ अखिल अथवा कुनै विद्यार्थी सङ्गठनलाई जोडेर मात्रै हेर्नु हुँदैन। यो आन्दोलन विशुद्ध अहिलेको चाहिँ नि नेतृत्वप्रति चाहिँ नि एउटा ठुलो वितृष्णा, यो विगतदेखि तपाईँले हेर्नुभयो भने यो 15 वर्षदेखि तपाईँले हेर्नुभयो भने जस्तै अहिले नेतृत्व तहमा रहेका राजनीतिक दलले जुन ढङ्गको डेलिभरी दिनुपर्ने थियो सोसाइटीलाई, समाजलाई, देशलाई, त्यतातर्फ उहाँहरूको भूमिका नभएको कारणले यो विद्रोह भएको चाहिँ हो स्वाभाविक।
अब मुलुकमा भ्रष्टाचार बढेको, सरकार र दलहरू पारदर्शी हुन नसकेको, नातावाद कृपावादमा नेताहरू फसेको र युवाहरूको आवाजको प्रतिनिधित्व दलहरूले गर्न नसकेको भन्ने आरोपको यथार्थको रूपमा चाहिँ यो आन्दोलनलाई अहिले लिएको छ र यही धरातलमा रहेर यो आन्दोलन आधारित छ।
हजुर,
यो विषय पश्चात अब यो जुन 23 र 24 गते जुन खालका घटनाहरू घटे त्यस पश्चात अब मुलुक र दलहरू जेनजी आन्दोलनको भावना अनुरूप अघि बढ्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
मैले जस्तै म नेवी सङ्घमा 8-10 वर्ष भयो नेवी सङ्घको विद्यार्थी पोलिटिक्समा भएको, हाम्रो कुरा कतिपय कुराहरू नेतृत्व तहमा बसेका मान्छेले हामीले चाहिँ नि पटक पटक हामीले जानकारी गराउँदाखेरि सोसाइटीका चाहिँ नि युवाका कुरा, विद्यार्थीका कुरा हामीले पटक पटक नेतृत्वलाई हामीले चाहिँ नि झकझक्याएको हो। तर उहाँहरूले चाहिँ नि कस्तो हो भने उहाँहरू चाहिँ नि कानमा तेल हालेको जस्तो गरेर केही पनि भएको छैन, सबै कुरा ठिकठाक छ, हाम्रो नेतृत्वलाई सबैले स्वीकारेका छन् भनेर नेतृत्व तहमा बसेका मान्छेले बेला बखत जुन ढङ्गको चाहिँ नि घमण्डका स्वरहरू देखा पर्यो, उहाँहरूले जुन ढङ्गको गतिविधि गर्नुभयो त्यो स्वाभाविक रूपमा चाहिँ अहिलेको चाहिँ नि नेवी सङ्घ अब अखिल क्रान्तिकारी विभिन्न दलका भातृ संस्थाहरूमा चाहिँ नि जुन ढङ्गको एउटा तदर्थवाद चल्यो निरन्तर 8-10 वर्षमा तपाईँले हेर्नुभयो भने नेवी सङ्घमा चुनाव छैन, महिला सङ्घमा चुनाव छैन। त्यसले गर्दा स्वाभाविक रूपमा राजनीतिक नेता र नेतृत्व चाहिँ तपाईँको चाहिँ जुन चाहिँ नि अब यो जसरी एउटा टिका लगाएर होइन आउने जुन परम्परा भयो त्यसले पनि अहिले तपाईँले भनेको जस्तो अहिलेको आन्दोलनको चाहिँ जे स्पिरिट र भावना थियो त्यो स्पिरिट र भावनालाई त्यो आन्दोलनले बोक्यो, तर हाम्रो नेतृत्वले जस्तो नेवी सङ्घको नेतृत्वले त्यो बोकेन। हामीले पटक पटक केन्द्रीय समितिमा हामीले आग्रह गऱ्यौँ, चुनावमा नेविसङ्घ लिएर जाने कुरामा हाम्रो भूमिका काहीँ कतै कुनै ठाउँमा हामीले राजनीतिक झन्डा बोकेको आधारमा काहीँ कतै हाम्रो गलत गतिविधिमाथि पनि त मान्छे समाजले त हेरिरहेको छ, देखिरहेको छ। हजुरले भनेको जस्तो अब अहिले भएका राजनीतिक दल, विशेष गरी म काङ्ग्रेसको विद्यार्थी सङ्गठनको केन्द्रीय समितिमा भएको हिसाबले मेरो आग्रह केन्द्रीय समितिका अहिले हाम्रो पर्सि 13 गतेदेखि फेरि सञ्चालन हुँदैछ। काङ्ग्रेस यतिखेर मुठभेडतर्फ, काङ्ग्रेस आन्तरिक कलहतर्फ होइन, काङ्ग्रेस एक ढिक्का भएर अहिलेको नेतृत्वलाई जनताले पनि रिजेक्ट गरेको र यो नेतृत्वलाई लिएर गएर आगामी निर्वाचनमा जनताले काङ्ग्रेसलाई चाहिँ नि त्यो एक्सेप्ट गर्ने परिस्थिति छैन। त्यो कुरा चाहिँ नेतृत्वले अहिले जसरी शेरबहादुर दाईले अस्ति आन्दोलन पछाडि कार्यभाग दिएर चाहिँ नि हाम्रो चाहिँ नि आदरणीय नेता चाहिँ नि पूर्ण दाईलाई चाहिँ कार्यभाग दिनुभएको छ। तर उहाँलाई अहिले जिम्मेवारी चाहिँ उहाँको के हो भने काङ्ग्रेसको चाहिँ नि अब मङ्सिरमा 4 वर्ष पुग्दैछ होइन, पार्टीको चाहिँ नि अधिवेशनको चाहिँ नि 4 वर्ष पुगिसकेको हिसाबले काङ्ग्रेस रूपान्तरण र पुस्तान्तरण हुनुपर्छ भनेर तलदेखि जुन ढङ्गको अहिले तपाईँको विशेष महाधिवेशनको पक्षमा तपाईँले 54-55% हस्ताक्षर गरेका काङ्ग्रेसका नेता कार्यकर्ताले त्यो ढङ्गको आवाजलाई तल ग्राउन्डको रियालिटीलाई अहिलेको नेतृत्वले स्वीकार्दैन भने यो नेतृत्वको विकल्पमा काङ्ग्रेसमा विद्रोह हुन सक्छ हैन। काङ्ग्रेस पार्टी चाहिँ तपाईँले हेर्नुभयो भने जसरी हिजो पनि काङ्ग्रेस दुई टुक्रा भएको परिस्थिति थियो, त्यो परिस्थिति नआउला भन्न सकिँदैन हैन। हजुरले भनेको जस्तै युवाको कुरा पनि नसुन्ने, विद्यार्थीको कुरा पनि नसुन्ने र त्यो एजेन्डा पनि काङ्ग्रेसले बोक्न सकेन भने काङ्ग्रेस पार्टी तपाईँको चाहिँ सङ्कटमा मात्रै होइन, काङ्ग्रेस पार्टीभित्र फेरि सक्षम युवा नेतृत्व पनि छ नि हैन। त्यसकारण मेरो चाहिँ के आग्रह छ भने अहिलेको नेतृत्वले त्यो गर्न सकेन भने काङ्ग्रेस एउटा चाहिँ नि विग्रहको बाटोमा तर्फ लिएर जान्छ जस्तो मलाई लागेको छ।
अहिलेको अवस्था देख्दाखेरि जुन यो भदौ 23 र 24 गतिको आन्दोलन भयो त्यस पश्चात एक महिना जति लगभग नेतृत्व गरिरहेका यो ठुला राजनीतिक दलको नेतृत्व गरिरहेका नेताहरू गुपचुप जस्तै रहे पनि अहिले एक महिनापछि हेर्ने हो भने विभिन्न तरिकाबाट आफ्नै चाहिँ त्यो छविलाई फेरि कसरी अगाडि बढाउने भन्नेतर्फ चाहिँ नेताहरू लागेको देखिन्छ। एमालेमा केपी शर्मा ओली नै हाबी भएको, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड नै, नेपाली काङ्ग्रेसमा पनि आवरणमा चाहिँ पूर्णबहादुर खड्कालाई राखे पनि भित्री रूपमा शेरबहादुर देउबाकै हालिमुहाली चलिरहेको छ र उनकै बोली चाहिँ पूर्णबहादुर खड्काले अहिले बोलिरहेका छन् भन्ने कुराहरू आइरहेको छ। यस्तो अवस्थामा दलहरू सुध्रिने त कुनै पनि सङ्केत देखिएन। यस्तो अवस्थामा अब तपाईँहरू युवा सङ्गठनहरूको भूमिका कस्तो रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुरले भनेको जस्तो अहिलेको काङ्ग्रेसको केन्द्रीय समितिमा शेरबहादुर दाईको चाहिँ नि एउटा ठुलो भनौँ न उहाँको चाहिँ नि एउटा वर्चस्व कायम स्वाभाविक छ अहिलेको केन्द्रीय समितिमा छ। तर तपाईँ हाम्रो कुरा के हो भने, नेवी सङ्घको कुरा के हो भने अब पनि तपाईँको चाहिँ नि यो बहुमतको आधारमा बहुमतलाई देखाएर काङ्ग्रेसलाई फेरि पनि अब यो चाहिँ सबै कुरा शान्त हुन्छ, सबै कुरा चाहिँ नि अब बिस्तारा चाहिँ साम्य हुँदै जान्छ भनेर नेतृत्वले बलजफती गर्यो भने त्यसको प्रतिकारमा चाहिँ नेवी सङ्घ चाहिँ उत्रिन्छ। अहिले हामीले केन्द्रीय समितिमा पनि अस्ति पनि भन्यौँ, 48 सालदेखि निरन्तर चुनाव लडेका मान्छेहरू काङ्ग्रेसमा छन्, निरन्तर एउटै मान्छेले टिकट पाइरहेको छ, उसले डेलिभरी दिन सकेको छैन, जनताको बिचमा ऊ चाहिँ नि सक्षम देखिएको छैन। त्यो डेलिभरीको हिसाबले पनि उसको नियतको हिसाबले पनि त्यो भएको हिसाबले हजुरले अहिले जे भनिरहनु भएको छ काङ्ग्रेसलाई सही मार्गमा ल्याउनको लागि, काङ्ग्रेसलाई सही ट्र्याकमा लिएर आउनको लागि पनि अब तपाईँ हाम्रो भूमिका चाहिँ हामीले खोज्ने हो, हामीले खोज्छौँ, आफ्नो दलभित्र हामीले खोज्छौँ, अरूको के गर्छन् त्यो अरूको विषयवस्तु भयो। तर अहिलेको अपरिहार्यता चाहिँ काङ्ग्रेसमा के हो भने अब विकल्पको रूपमा देखिएको जे अहिले चाहिँ नि नियमित महाधिवेशन अथवा विशेष महाधिवेशनको जे कुराहरू आइरहेको छ, अहिले काङ्ग्रेसले यो एउटा परिस्थितिमा यो चाहिँ नि धेरै एक्लै अर्कालाई काङ्ग्रेसभित्र आरोप र प्रत्यारोप गर्नुभन्दा नि पार्टी एक ठाउँमा राखेर नेतृत्वले सहज ढङ्गबाट यो महाधिवेशनतर्फ गयो भने काङ्ग्रेसमा एउटा किसिमको चाहिँ लहर स्वाभाविक रूपमा अहिले आशातीत रूपमा देखिएका महामन्त्रीलाई आज तपाईँले हेर्नुभयो भने हामी चाहिँ एउटा राजनीतिमा के हो भने हरेक युवाले, हरेक चाहिँ नि अरू राजनीतिक दलका कार्यकर्ता नेताले पनि आज काङ्ग्रेसमा यदि कसैले चाहिँ नि काङ्ग्रेस ड्राइभ गर्न सक्छ, यो मुलुक ड्राइभ गर्न सक्छ भन्ने त्यो क्षमताको आधारमा, त्यो बुझाइको आधारमा, त्यो चाहिँ नि हिजो मन्त्री हुँदाखेरि काम गरेको आधारमा पनि स्वाभाविक रूपमा महामन्त्रीज्यू देखिनु भएको छ हैन। हामीलाई पनि के विश्वास छ भने महामन्त्रीको ज्यूको नेतृत्वमा काङ्ग्रेस चुनावमा जानुपर्छ, अब नियमित महाधिवेशन मार्फत नेतृत्व नयाँ पनि आउनुपर्छ, तर त्यो नयाँ नेतृत्वले जनताको बिचमा गएर काङ्ग्रेसले गरेको राम्रो कामको बारेमा, काङ्ग्रेसले जनताको बिचमा पनि भन्नुपर्छ। अहिले नराम्रो भइरहेको छ काङ्ग्रेसको नेतृत्वमा, काहीँ कतै त्यस्तो नराम्रो छ भने पनि जनताको बिचमा माफी मागेर फेरि हामी चाहिँ नि लोकतन्त्रमा जनताको चाहिँ नि भावनामा विश्वास गर्ने पार्टी भएको हिसाबले काङ्ग्रेस अहिलेको निर्वाचनतर्फ जानुपर्छ। तर नेतृत्व यो होइन, नेतृत्व नयाँ लिडरसिपमा काङ्ग्रेस निर्वाचनमा जानुपर्छ।
अब जसरी अगाडिका बैठकहरूमा जसरी युवाको आवाजलाई पछाडि पारिन्थ्यो, दबाइन्थ्यो, त्यस्तै अहिले पनि भइरहेको छ भन्ने कुराहरू बाहिर आइरहेको छ। युवाको आवाजलाई चाहिँ दलहरूले किन यस्तो सिरियसली लिन नसकेका होलान्? यत्रो द्वन्द्व आन्दोलन भएर यत्रो युवाहरूले ज्यान गुमाउनु पर्यो, यही कारणले गर्दा अझै पनि दलका नेताहरू चाहिँ किन नचेतेका होलान्? के लाग्छ तपाईँलाई?
हजुरले भनेको जस्तो आज सबैभन्दा मलाई आफूलाई व्यक्तिगत रूपमा लागेको चाहिँ कारण के हो भने, जस्तै नेवी सङ्घमा तपाईँले निर्वाचन नगरिकन कुनै एकजना मान्छेलाई समूहको आधारमा टीका लगाइदिएर नेतृत्व हस्तान्तरण गर्नुभयो, त्यसले चाहिँ नि नेताको भक्तिगान, त्यसले बिहानदेखि बेलुकासम्म नेताको जसले आफूलाई बनाएको छ त्यसको भक्तिगान मात्रै गाएर चाहिँ नि बसेको कारणले गर्दाखेरि पनि आज यो ढङ्गको विद्रोह भएको भयो। अब हामी तपाईँले चाहिँ काङ्ग्रेसमा लामो समयसम्म एउटा श्रृङ्खलागत रूपमा तपाईँले हेर्नुभयो भने विगतमा काङ्ग्रेसभित्र एउटा किसिमको लोकतन्त्रको जुन किसिमको प्र्याक्टिस भइरहेको थियो त्यसले गर्दाखेरि काङ्ग्रेसप्रति एक किसिमको आकर्षण पनि थियो, विश्वास पनि थियो। हिजो गिरिजाप्रसादले यो देशको चाहिँ नि तपाईँको एउटा त्यत्रो माओवादीको द्वन्द्व हुँदै देश चाहिँ एउटा रगतको आलमा बसिरहेको बेला काङ्ग्रेसले जुन ढङ्गको इनिसिएसन त्यतिखेर लिनुभएको थियो त्यो इनिसिएसन चाहिँ अहिले काङ्ग्रेसले लिन नसकेको, काङ्ग्रेसको नेतृत्वमा त्यो इनिसिएसन नभएको हामी त्यो स्वीकार्छौँ। तर फेरि पनि दोस्रो पुस्ता तहमा रहेका काङ्ग्रेसको नेतृत्वले अहिले सरकारमा भएको चाहिँ नि काङ्ग्रेसबाट गएको मान्छेमा तपाईँले सर एउटा मन्त्रीको रूपमा हेर्नुभयो भने प्रदीप दाईलाई तपाईँ हामीले चाहिँ नि हेऱ्यौँ भने मन्त्री भएर कम्तीमा यो सरकारमा मन्त्री भएर केही सुधार गरेको त्यो सङ्केतहरू देखा परेको त्यो तथ्यको आधारमा चाहिँ त्यो किसिमको चाहिँ नि गतिविधि देखिएको छ। युवाले ठाउँ पाउँदा अथवा युवाले चाहिँ नि त्यो किसिमको अवसर पाउँदाखेरि युवाले राम्रो गर्छन्, राम्रो भूमिका निर्वाह गर्छन् भन्ने कुरा चाहिँ नि काङ्ग्रेसबाट गएका मान्छेहरूले कतिपय ठाउँमा त्यो प्रमाणित गरेका पनि छन्। तर काङ्ग्रेसबाट गरेका कतिपय मान्छेले त्यो कुरालाई फेरि जनताको बिचमा एउटा आक्रोशमा घिउ थप्ने गतिविधि पनि छ। त्यो भएको हिसाबले हजुरले जे अहिले युवाको नाममा राजनीतिक दलले जुन ढङ्गको नसुनेको जस्तो भनेर हजुरले भनिरहनु भएको छ त्यो सत्य हुँदाहुँदै पनि, त्यो कुरा सत्य हुँदाहुँदै पनि अब राजनीतिक नेतृत्वमा यो अहिलेको आन्दोलनको भाव स्पिरिटलाई बोकेर अबका राजनीतिक दलहरू निर्माण हुनुपर्छ र त्यो ढङ्गको बाटोमा यदि राजनीतिक दल हिँड्न सकेनन् भने स्वाभाविक रूपमा राजनीतिक दल सङ्कटमा पर्छ।
अब नेविसङ्घको महाधिवेशन नभएको धेरै समय भइसक्यो, अब कहिले गर्ने त महाधिवेशन?
महाधिवेशनको सन्दर्भमा हामीले जसरी अहिलेको केन्द्रीय समितिलाई पार्टीले 3 महिना अथवा 6 महिनाको अवधि दिएर यो समितिलाई निर्वाचनतर्फ लिएर जानुपर्छ भनेर जुन पार्टीले दिएको भूमिका थियो, तर हामीले पटक पटक त्यो अवधिमा हामीले तपाईँको चाहिँ नि सडकदेखि लिएर हाम्रा चाहिँ नि विभिन्न चाहिँ नि मोर्चाहरूमा हामीले नेवी सङ्घको महाधिवेशनको यदि चर्को स्वरमा कसैले चाहिँ नि आवाज उठाउँथ्यो भने हामीले उठाएको होइन। तर राजनीतिक नेतृत्व तहमा रहेका नेताको चाहिँ नि गोजीबाट नाम पढेका मान्छेहरूलाई त्यो कुराको चाहिँ नि कुनै मतलब, त्यो कुराको कुनै इनिसिएसन उहाँहरूलाई नभएको कारणले गर्दाखेरि हामी अहिले जति विद्यार्थी पोलिटिक्समा एक हिसाबले हजुरले भनेको जस्तो एकदमै दत्तचित्त भएर लागेका मान्छेहरू कम भए कि अथवा हामीले पनि त्यो ढङ्गको चाहिँ नि आन्दोलनको एउटा चाहिँ नि एउटा मुभमेन्टलाई चाहिँ नि हामीले पनि चाहिँ नि निर्वाचनतर्फ हामीले चाहिँ अहिलेको केन्द्रीय नेतृत्वलाई हामीले पनि त्यो किसिमको थ्रेड गर्न नसकेको अथवा त्यो बाटोतर्फ लिएर जानको लागि हाम्रो जति भूमिका हुनुपर्ने थियो त्यो भूमिकामा हाम्रो पनि कमजोरी रह्यो होला होइन। हामीले फेरि युवाका नाममा सबै कुरा राम्रो गरेका छौँ, हामी नै सर्वेसर्वा भन्ने कुरा होइन, हामीले तथ्यको आधारमा भन्नुपर्छ हजुरले भनेको जस्तो। तर नेवी सङ्घको निर्वाचनलाई चाहिँ नि नेताहरूले पनि, राजनीतिक नेताहरूले पनि आगामी निर्वाचनसँग जोडेर होइन, नेवी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई त्यसरी जोडेर हेर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले पनि अहिलेको चाहिँ नि अधिवेशन रोकिएको हो। हामीले पटक पटक त्यो अधिवेशन हुनुपर्छ भनेर हामीले चाहिँ नि आफ्ना गतिविधि निरन्तर हामीले अगाडि बढाइराख्ने, तर केन्द्रीय अध्यक्षज्यूले त्यो कुरा चाहिँ नि टार्दै जाने र नेतृत्वले, काङ्ग्रेसको नेतृत्वले पनि 6 महिनाको लागि लिएर आएको चाहिँ नि समिति निरन्तर तपाईँको चाहिँ पद थप्दै थप्दै, समय थप्दै थप्दै आज 4 वर्ष गुजारिसकेको छ होइन। यसले गर्दाखेरि स्वाभाविक रूपमा विद्यार्थी सङ्गठन नेवी सङ्घ जस्तो चाहिँ नि एउटा लोकतन्त्रमा हिजो पञ्चायत विरुद्ध चाहिँ नि लडेर आएको सङ्गठन, एउटा लोकतन्त्रको लागि चाहिँ नि हरेक चाहिँ नि मोर्चामा चाहिँ नि सबै ठाउँमा राजनीतिक तहदेखि लिएर आर्थिक, सामाजिक नेपालको जुन परिवेशहरू निर्माण गर्ने कुरामा त्यतिखेर नेवी सङ्घले भूमिका निर्वाह गरेको थियो, त्यो चाहिँ आन्दोलनको भावबाट आएको थियो। तर अब अहिले यो तपाईँको के हुँदो रहेछ भन्नुहुन्छ भने ठ्याक्कै टिको लगाएर चाहिँ आशीर्वाद प्राप्त नेतृत्व आउँदाखेरि चाहिँ नि त्यो विद्यार्थी पनि नेवी सङ्घसँग, नेवी सङ्घको नेतृत्वसँग अहिलेको विद्यार्थी पनि खुसी छैन, हामीसँग विद्यार्थी पनि खुसी छैन र हामी पनि केही सङ्गठनभित्र रहेका मान्छेहरू समूहगत रूपमा आफ्नो धारणा बनाउने कारणले गर्दाखेरि हाम्रो आफ्नो चाहिँ नि भूमिका के हुने भोलि भन्ने सन्दर्भतर्फ होइन, समाजलाई अथवा सङ्गठनलाई विद्यार्थीसँग जोड्ने भन्दा पनि नेतृत्वको भजन मण्डली हुने, नेतृत्वको पक्षमा वकालत गर्ने, सही र गलतको आधारमा चाहिँ नि अहिलेको नेतृत्व नलागेको तथ्य हो।
अब पनि नेविसङ्घमा महाधिवेशन हुन्छ हुँदैन भन्ने आशंका धेरैमा उब्जिरहेको छ। अझै पनि नेविसङ्घ टिके प्रथाबाटै चल्ने हो कि के हो?
हजुरले भनेको जस्तो नेपाल विद्यार्थी सङ्गठनमा एउटा लोकतन्त्रको प्र्याक्टिस जे अभ्यास हुनुपर्ने थियो त्यो अभ्यास नभएको तथ्य हो।
तपाईँ आफैले भन्नुभयो 4 वर्षसम्म टिके प्रथाबाटै चल्यो भनेर।
हो, त्यो आज तपाईँ हामीले हेऱ्यौँ भने नेवी सङ्घको केन्द्रीय समिति त 750 छ, तर केन्द्रीय समितिको बैठक आह्वान हुँदाखेरि कम्तीमा पनि नेवी सङ्घको चाहिँ नि 400-500 त केन्द्रीय समितिमा भएका सदस्यहरू त त्यो बैठकमा चाहिँ अनिवार्य उपस्थिति हुनुपर्ने हो, तर त्यो उपस्थिति छैन। त्यो उपस्थिति किन भएन भन्दाखेरि तपाईँले चाहिँ नि विश्वविद्यालयमा काम गरेर सङ्गठनमा काम गरेर आएको मान्छे भन्दा पनि नेताले कसको नाम गोजीबाट झिके तिनै मान्छे खुइँ खुइँ तपाईँले केन्द्रीय समितिमा राखिदिनु भयो। अनि ती मान्छेहरू कस्तो पनि डमी जस्ता भए, जसले बनाएको थियो त्यो मान्छेप्रति उत्तरदायी उनीहरू स्वाभाविक रूपमा हुने भए। त्यसलाई केन्द्रीय समितिको बैठकको कुनै मतलब छैन, आन्दोलनको कुनै मतलब छैन, साङ्गठनिक संरचनाको कुनै मतलब छैन, अहिलेको युवा अहिलेको विद्यार्थीसँगको चाहिँ एजेन्डागत रूपमा के हुने त्यो कुनै मतलब छैन। अब ती स्वाभाविक रूपमा केन्द्रीय समितिका अधिकांश मान्छेहरू तपाईँले हेर्नुभयो भने डमी जस्तो मात्रै भएको चाहिँ तथ्य हो।
तपाईँ 10 वर्षदेखि विद्यार्थी राजनीतिमा हुनुहुन्छ। तपाईँ आफैले भनिरहनु भएको छ कि विद्यार्थी राजनीतिमा लागेर अथवा यस्ता सङ्गठनहरूको नेतृत्व गर्दै गर्दाखेरि यस्तो डमी जस्तो बन्नुपर्ने अवस्था रहन्छ भनेर। यो किन परिवर्तन गर्न सक्नु भएन अहिलेसम्म तपाईँहरूले? यो कुरालाई त वर्षौँदेखि नेपालमा त यो त परम्परा जस्तै बनेको छ। तपाईँले जुन कुराको पृष्ठभूमि बताउनु भयो त्यो कुरा चाहिँ नेपाली राजनीतिको परम्परा जस्तै बनेको छ। यो कुरा परिवर्तन गर्न नसक्नुमा त तपाईँहरू नै चुक्नु भएको छ।
हजुरले भनेको जस्तो हाम्रो केही कमजोरी रहेको छ, तर हाम्रो कमजोरीको बावजुद पनि हामीले विभिन्न प्लेटफर्ममा पार्टीका सङ्गठनका तपाईँले हेर्नुभयो भने नेवी सङ्घको निर्वाचन गर भनेर हामीले पार्टी कार्यालयमा तपाईँले चाहिँ नि पार्टीको केन्द्रीय कार्यालय सानेपामा हामीले पटक पटक यो केन्द्रीय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकदेखि लिएर महामन्त्रीलाईदेखि लिएर केन्द्रीय समितिमा चाहिँ नि त्यो कुरा हामीले पटक पटक भन्यौँ। अहिले तपाईँले ठ्याक्कै अहिले भनिहाल्नुभयो हाम्रो चाहिँ नि विधान नेवी सङ्घको चाहिँ निर्वाचन हुन त विधान चाहिएला, विधान तपाईँको करिब 3 महिनादेखि 4 महिना भएर पार्टीको चाहिँ नि केन्द्रीय कार्यालयमा चाहिँ नि अड्केको छ, त्यो पार्टीले पास गरेको अवस्था छैन। हामी निर्वाचनमा जानको लागि हाम्रै प्रेसरमा हामी आज म तपाईँसँग यहाँ चाहिँ नि संवादमा छु, हाम्रो प्रेसरमा हामीले नेवी सङ्घलाई निर्वाचनमा हामीले लतारेर लिएर जाने प्रयत्न गरेको, तर तपाईँले चाहिँ अहिले हेरिहाल्नुभयो भने नेतृत्वको छेउमा बसेर नेताको छेउमा बसेर भाग मात्रै खोज्ने, पद मात्रै खोज्ने र पद मात्रै ओगट्ने र म फलानु दलको फलानु चाहिँ नि भनेर मात्रै भन्ने कुराले चाहिँ अप्ठ्यारो सिर्जना गरेको। हजुरले भनेको जस्तो हामीले फेरि केही गर्न नसकेको चाहिँ होइन, अहिले हाम्रै जोडबलमा नेवी सङ्घलाई निर्वाचनतर्फ लिएर जाने कुरामा हामी एकदम सिरियसली भएर लागेका थियौँ। अब हजुरले अहिले कहिले हुन्छ भनेर नेवी सङ्घको भनेर सोध्नुभयो, म यो विषयमा चाहिँ के भन्छु भने हजुरलाई अब नेवी सङ्घको निर्वाचन त अब स्वाभाविक रूपमा पार्टीकै अधिवेशन चाहिँ नि सुरु भइसकेको छ, मङ्सिरमा पार्टीको अधिवेशन हुनुपर्छ। एउटा देशमा बदलिँदो राजनीतिक परिस्थितिको चाहिँ नि ह्यान्डल गर्नको लागि पनि काङ्ग्रेसमा स्वाभाविक रूपमा युवाको नेतृत्व आवश्यकता छ। पार्टीले त्यो कुराको महसुस पनि गरेको छ। त्यो कुराको महसुस कसरी गरेको छ भन्ने कुरा सन्दर्भमा महामन्त्रीज्यूले जसरी नियमित महाधिवेशनको कुरा लिएर आउने कुरा चाहिँ नि एउटा भनौँ न चर्चा परिचर्चा भइसके पछाडि जे काङ्ग्रेसभित्रको राजनीतिक समीकरण हो, जे चाहिँ नि तपाईँले संस्थापन पक्ष भनेर आज चाहिँ नि शेरबहादुर दाईको खेमालाई जसरी चिनिन्छ काङ्ग्रेसभित्र, स्वाभाविक रूपमा उहाँहरूले नियमित महाधिवेशनलाई पनि बिथोल्ने, विशेष महाधिवेशनका कुराहरू गर्दाखेरि पनि त्यो कुरालाई पनि चाहिँ उहाँहरूको बहुमत देखाएर त्यो कुरा केन्द्रीय समितिमा चाहिँ पास हुन नदिने जुन किसिमको अहिले चाहिँ नि प्रपञ्च उहाँहरूले यदि रोजेको हो भने, त्यो बाटोतर्फ उहाँहरू गएको हो भने काङ्ग्रेस दुर्घटनामा पर्छ र त्यसको जिम्मेवारी चाहिँ त्यसको अपजस चाहिँ राजनीतिक तहको नेतृत्वमा जो छ त्यसले स्वाभाविक रूपमा लिनुपर्छ। मेरो चाहिँ काङ्ग्रेस पार्टीलाई आग्रह के छ भने तपाईँले सधैँभरि एउटै मान्छेलाई टिकट चाहिँ चुनावमा दिएर पठाउने, त्यो मान्छेले जनताको भावनाको चाहिँ नि कदर पनि नगर्ने र जे डेलिभरी दिएर उसले जे चाहिँ नि जनताबाट जे कुरा ऊ बोलेर आएको हुन्छ उसले त्यो कुरा जनतासँग फर्केरै नजाने, निर्वाचन क्षेत्रमा फर्केर नजाने, फेरि 4 वर्षको निर्वाचनपछि फेरि यहाँबाट चाहिँ टिकट लिएर फेरि जिल्लामा एकपटक जाने जुन किसिमको परम्परा छ त्यो परम्परालाई अब हामीले तोड्छौँ त्यो परम्परा। म जस्तै दोलखाको चाहिँ नि विद्यार्थी नेवी सङ्घको केन्द्रीय समितिमा छु। मैले चाहिँ नि काङ्ग्रेसले टिकट दिँदै गर्दाखेरि अब पार्टीले जसलाई दिन्छ त्यसैलाई भनेर अब म त्यतातर्फ दौडिन्न। जस्तै हजुरले भनेको जस्तो आज चाहिँ नि उमेर समूहको हिसाबले पनि म जेनजीभित्रै पर्छु, उमेर समूहको हिसाबले पनि। आजको युवाको भाव, आजको नेपाली समाजको चाहिँ नि जनताको जनजीविकाको सवालमा जे एजेन्डाहरू काङ्ग्रेसले निर्धारण गर्नुपर्ने थियो त्यतातर्फ काङ्ग्रेसको नेतृत्व चुक्यो भने अब नेतृत्व चुक्दै जाने, तर हामी पनि त्यतैतिर भनेर अब ताली पड्काउने समय चाहिँ छैन। हामी चाहिँ फेरि नयाँ ढङ्गबाट समाजमा चाहिँ नि हाम्रो आफ्नो एजेन्डा लिएर, आफ्नो कार्यक्रम लिएर हामी फेरि नयाँ ढङ्गको बाटो निर्माण गरेर हामी जान्छौँ।
यो जुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो त्यस पश्चात नेवी सङ्घले कुनै छलफल गरेको छ अब जेनजीका माग अनुसार अथवा हामी जेनजी पुस्ताको जुन भावनाको कदर गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालका केही छलफल अथवा बैठकहरू बसेको छ कि छैन?
हामीले केन्द्रीय अध्यक्षज्यूले यो विषयमा एउटा बैठक, केन्द्रीय समितिको बैठक भनेरै बोलाउनु भएको थियो। हामी त्यहाँ करिब चाहिँ नि अब 700 सङ्ख्याको हिसाबले धेरै ठुलो भए पनि हामी 70-80 जना केन्द्रीय समितिका साथीहरू त्यहाँ थियौँ। हामी केन्द्रीय समितिमा भएका साथीहरूले त्यहाँ केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ नि हामीले गाली गलोज गर्नुभन्दा पनि हाम्रो सुझाव के थियो भने यो आन्दोलनको भाव र स्पिरिटलाई जोगाउने भनेको तपाईँ हामीले हो। आगामी निर्वाचनमा काङ्ग्रेसले कम्तीमा पनि यो नेवी सङ्घको तहमा भएका साथीहरूलाई त्यो चाहिँ नि क्षमताको आधारमा, एजेन्डाको आधारमा, पार्टीभित्रको समीकरण नहेरिकन हैन देशलाई, समाजलाई एउटा एजेन्डागत तहमा अगाडि बढाउन सक्ने त्यो क्षमता भएको युवा अब काङ्ग्रेसले खोजेन अथवा काङ्ग्रेसले चाहिँ नि त्यो प्रवृत्तिलाई स्वीकार गरेन भने स्वाभाविक रूपमा नेपालमा चाहिँ नि फेरि चाहिँ नि एउटा राजनीति चाहिँ नि दुर्घटनातर्फ अथवा नेपाली सोसाइटीमा झन् किसिमको एउटा चाहिँ नि भिडन्तको अवस्था आउँछ कि भन्ने त्यो ढङ्गको क्रियाकलाप हामीले भनेका छौँ केन्द्रीय अध्यक्षज्यूलाई। केन्द्रीय अध्यक्षज्यूलाई हामीले कतिसम्म पनि के आग्रह गरेका छौँ भने अबको काङ्ग्रेसले जसरी आगामी निर्वाचनमा जुन टिकटको कुरा छ हामीले कम्तीमा पनि 30 देखि 50% चाहिँ हाम्रो हिस्सेदारी हुनुपर्छ। अब हाम्रो हिस्सेदारी बिना काङ्ग्रेस अगाडि बढ्छ भने हामी काङ्ग्रेसको नेतृत्वलाई स्वीकार्दैनौँ, यो नेतृत्वलाई हामी स्वीकार्दैनौँ र हामीले अहिलेको समाजको वास्तविकता जे नेपालको चाहिँ परिवेश हो त्यो परिवेशको चाहिँ स्वाभाविक रूपमा हामीले सूक्ष्म अध्ययन गरिरहेका पनि छौँ। हाम्रो पुस्तालाई अब काङ्ग्रेसले रिजेक्ट गरेर जाने हो भने अब काङ्ग्रेस अगाडि बढ्न सक्दैन। त्यसको लागि तपाईँ केन्द्रीय अध्यक्षज्यू मार्फत केन्द्रीय समितिमा तपाईँले प्रस्ताव लिएर जानुहोस्। अबको निर्वाचनमा काङ्ग्रेसले कम्तीमा पनि त्यो युवाको नाममा, उमेर समूहको नाममा होइन, त्यो युवा पनि हुनु पर्यो, त्यो उमेरले युवा पनि हुनु पर्यो, त्यो क्षमताले पनि हुनु पर्यो, त्यो एजेन्डागत रूपमा पनि हुनु पर्यो भनेर हामीले प्रष्ट रूपमा केन्द्रीय अध्यक्षज्यूलाई भनेका छौँ। हामीले ध्यानाकर्षण गराएका छौँ र यो आन्दोलनलाई नेपाल विद्यार्थी सङ्गठनले जे जेनजी आन्दोलनको जे भाव हो, जुन चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा हो, हामीले त्यो कुरालाई सकारात्मक रूपमा लिएका छौँ। केन्द्रीय समितिले पनि त्यो कुरालाई सकारात्मक रूपमा लिएको छ र आगामी दिनमा हामीले हजुरले भनेको जस्तो, हजुरले अघि सुरुमै भनेको जस्तो भूमिका, तपाईँहरूको भूमिका चाहिँ नि देखिएन अथवा तपाईँहरूले परिवर्तन गर्न सक्नु भएन भनेर हजुरले भनिराख्नु भएको कुरा चाहिँ के हो भने मलाई चाहिँ लागेको के कुरा भने तपाईँको क्षमता के छ भन्ने कुरा तपाईँलाई त अवसर दिइसके पछाडि थाहा होला होइन। त्यसकारण हामीले केन्द्रीय अध्यक्षज्यू मार्फत के आग्रह गरेका छौँ भने पार्टीले अब चाहिँ नि यो संसदीय निर्वाचनमा कम्तीमा पनि काङ्ग्रेसबाट एकचोटि अथवा दुईचोटि तिनचोटि सम्म टिकट लिएर चुनाव लडेका मान्छेहरूले अब विश्राम लिनुपर्छ। त्यो उहाँहरूले चाहिँ डेलिभरी गर्न नसकेको तथ्यले यो विद्रोह भएको भन्ने कुरा हाम्रो निष्कर्ष छ र यसलाई हामीले आन्दोलनलाई हामीले चाहिँ फेरि यो हिंसात्मक गतिविधिलाई नेवी सङ्घले कहिले पनि चाहिँ नि यसलाई ओन गर्दैन। नेवी सङ्घको त्यो संस्कार होइन, त्यो बुझाइ पनि होइन, तर जे जिस्ट कुरा हो, अहिलेको समाजको जिस्ट कुरा हो, त्यसलाई चाहिँ हामीले ओन गर्ने कुरा चाहिँ हामीले भनेका छौँ। र केन्द्रीय समितिमा अधिकांश बोल्ने केन्द्रीय समितिका साथीहरूले पनि अब काङ्ग्रेसमा त्यो ढङ्गको विभिन्न ढङ्गले हामीले चाहिँ नि जस्तै सोभियो सभापतिहरूले एक ढङ्गले गतिविधि गरिरहनु भएको छ, त्यस पछाडि केन्द्रीय समितिले एउटा गतिविधि गरिरहेछ, त्यसपछि क्याम्पसमा चाहिँ नि क्याम्पसको राजनीति गर्ने मान्छेले एक ढङ्गले आफ्नो चाहिँ नेवी सङ्घको चाहिँ भूमिका खेलिरहनु भएको छ। हामीले चाहिँ अहिलेको परिस्थितिलाई चाहिँ फेरि नेवी सङ्घले एउटा सकारात्मक रूपमा पनि लिएको छ र पार्टीले आगामी दिनमा हामीलाई के विश्वास छ भने आगामी दिनमा काङ्ग्रेसले अहिलेको आवाज र अहिलेको भावलाई बोक्न सक्ने युवा नेतृत्व चाहिँ नि अब खोजेन भने विकल्पमा हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ बिस्तारो फर्दर अगाडि बढ्ला।
यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ मेरो के छ भने जेनजी आन्दोलनले जे उठान गरेका विषयवस्तुहरू थिए त्यो जेनजी आन्दोलनको एउटा भाव स्पिरिटलाई बोक्न सक्ने काङ्ग्रेसको नेतृत्व आवश्यकता छ। मुलुकमा जुन ढङ्गको भ्रष्टाचारले जुन जरा गाडेको छ, सबैभन्दा ठुलो तपाईँले अहिले हेर्नुभयो भने राजनीतिक नेतृत्वमाथि किन प्रहार भयो भन्दाखेरि स्वाभाविक रूपमा यो तहमा बसेका राजनीतिक नेतृत्वले विगत 15 वर्षदेखि 20 वर्षदेखि होइन त्यो म्युजिकल चेयर जस्तो नेतृत्वको चाहिँ प्रचण्ड, त्यसपछि शेरबहादुर, केपी शर्मा ओली मात्रै त्यहाँ भयो भने तर राजनीतिक ढङ्गले उहाँहरूले जसरी नेपाली समाजलाई अगाडि बढाउनु पर्ने थियो, जनजीविकाको सवालमा, विकासको सवालमा जसरी मुलुकलाई एउटा दिशानिर्देश गरेर उहाँहरूले अगाडि बढाउनु पर्ने थियो, उहाँहरूले नसकेको तथ्य कुरा हो होइन। पार्टीको चाहिँ नि निर्वाचनमा तपाईँले चाहिँ नि हेर्नुभयो भने गठबन्धनका कुरा होइन, विगतदेखि अब काङ्ग्रेस एमालेसँग मिलेको छ, माओवादीसँग मिलेको छ। काङ्ग्रेसको जिस्ट कुरा के हो त? हिजो जस्तै हामीले 72 सालमा काङ्ग्रेसको नेतृत्वबाट सुशील कोइरालाले जसरी एउटा चाहिँ नि संविधान काङ्ग्रेसले नेतृत्वमा भएको थियो, हरेक राजनीतिक आन्दोलन काङ्ग्रेसको नेतृत्वमा भयो 72 सालसम्म। तर सुशील कोइराला पछाडि काङ्ग्रेसको नेतृत्व शेरबहादुर दाई आउँदै गर्दा स्वाभाविक रूपमा उहाँले काङ्ग्रेसको हिजोको जे काङ्ग्रेसको जिस्ट आधार हो त्यो कुरालाई उहाँले ओन गर्न सक्नु भएन होइन। तर हजुरले भनेको जस्तो उहाँमाथि भएको साङ्घातिक आक्रमणको हामीले चाहिँ नि फेरि एकदमै खुलेर प्रतिरोध गरेका छौँ। त्यो परिस्थितिमा हजुरले अघि नै भनेको जस्तो हामीले टुलु टुलु हेरेर बस्ने कुरा चाहिँ तपाईँले भनेको जस्तो हाम्रो चाहिँ मुखदर्शक चाहिँ स्वाभाविक रूपमा भएको हो, राजनीतिक नेतृत्व भएको हो, तर त्यसलाई हामीले आगामी दिनमा करेक्सन गरेर लिएर जानुपर्छ। काङ्ग्रेसको तह र तब्कामा बस्ने हरेक राजनीतिक दलका नेता कार्यकर्ता पनि सुध्रिनु जरुरी छ। राजनीतिक दलले समाजलाई सकारात्मक वातावरणतर्फ लिएर मुलुकलाई एउटा चाहिँ नि एउटा सकारात्मक वेतर्फ लिएर जाने कुरामा अब काङ्ग्रेसको नेतृत्वले आगामी दिनमा यो नियमित महाधिवेशन सकेसम्म नियमित महाधिवेशन गरेर काङ्ग्रेस चुनावमा जान्छ, नसके पनि यो नेतृत्व चाहिँ अब यो नेतृत्वको अनुहार लिएर काङ्ग्रेस चुनावमा जाँदैन। त्यो 54% जसरी चाहिँ आज विशेष महाधिवेशनको पक्षमा जुन उहाँहरू उभिनु भएको छ त्यसलाई म एकदमै चाहिँ नि हार्दिक स्वागत गर्दै आगामी दिनमा काङ्ग्रेसको नेतृत्वले युवा मैत्री त्यो नीतिगत कुरामा पनि आगामी निर्वाचनको सन्दर्भमा त्यो प्रदेश होस् स्थानीय तहको निर्वाचन होस् त्यसमा चाहिँ नि युवाको भूमिकालाई काङ्ग्रेसले नजरअन्दाज गर्दैन भन्ने मलाई लाग्दछ।
विशेष महाधिवेशनको लागि। हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजको कार्यक्रम प्राइम संवादको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.